जसरी सांसद भवनमा दुई तिहाईले पास गरिसकेको अवस्था छ, यिनीहरूले यो फिर्ता हुन्छ हुँदैन तपाईँहरूलाई के लाग्छ? र तपाईँहरूले आज यो विधेयकलाई तपाईँहरूले जसरी जलाइराख्नु भएको छ, यो साँच्चै जल्छ कि जल्दैन?
यो राष्ट्रिय सभा योभन्दा माथि बाँकी छ। हामीले इन्दिरा गान्धीको पालाको सिक्किमलाई हेर्नुपर्ने हुन्छ क्या। जसरी लेन्डुप दोर्जेले चाहिँ 16 वर्ष नपुगेर हामी नागरिकता पाउँदैनौँ हाम्रै देशभित्र हामी, तर इन्डियाबाट कसैले बिहे गरेको भोलिपल्ट, आज बिहे गर्यो भोलिपल्ट ऊ नेपाल आउँछ र उसले नेपालको नागरिकता पाउँछ। नेपालमा यदि कोही बच्चाहरू त्यस्ता भेटिए जसको आमा बुवा यदि पत्ता लागेन अथवा थाहा भएन भने वंशजको आधारमा नागरिकता दिने भन्यो। हामीलाई थाहा छ नि वंशजको आधारमा के कारणले नागरिकता दिइन्छ र एउटा आमा बुवा पत्ता नलागेको मान्छेलाई वंशजको आधारमा किन नागरिकता दिने? यस्तो हो भने बिहारबाट 10 लाख, उत्तर प्रदेशबाट 10 लाख बालबालिका नेपाल छोडौँ, त्यो बालबालिकाको आमा बुवा कोही पनि हुँदैन। त्यो बालकको चाहिँ बुवा शेरबहादुर देउबा, त्यसको आमा आर्जु राणा र त्यसको काका पुष्पकमल दाहाल प्रचण्ड। आर्जु राणा र तपाईँको चाहिँ पुष्पकमल के अरे शेरबहादुर देउबाले वंशजका आधारमा तिनीहरूलाई नागरिकता दिने भए। अस्ति मात्रै पुष्पकमल दाहाल प्रचण्ड र आर्जु राणा भारतमा भेट गरेर आएको 4 दिन बितेको छैन, नेपालमा नागरिकता बिधेयक पास भयो। आलो पालो प्रधानमन्त्रीको सिस्टम र आलो पालो प्रधानमन्त्री हुने कुरा उनीहरूले गरिरहेका छन्। कसैको प्रधानमन्त्रीको पदमा टोकरीमा नागरिकता बेच्न मिल्छ? कांग्रेस र माओवादीले चाहिँ तपाईँको चाहिने ती नागरिकहरू बिहार, उत्तर प्रदेश, दार्जिलिङ अथवा तपाईँको चाहिने यहाँ उत्तराखण्ड कहाँबाट नागरिक ल्याएर चाहिँ तपाईँको चाहिने चुनाव जित्न खोजेको हो? हामीले आज नागरिकता बिद्येयक जलाएका छौँ। यदि नागरिकता बिद्येयक राष्ट्रिय सभाबाट पनि पारित गर्ने कोसिस गर्यो र राष्ट्रपतिले पनि यसमा चाहिँ लालमोहर ठोक्ने प्रयास गर्यो भने सिंहदरबार र बालुवाटारभित्र बसेर नेपालको राजनीतिलाई धुमिल्याइरहेका र भारतमा गएर सत्ताका लागि समझदार गरेर आएका लिपुलेख, लिम्पियाधुरा, कालापानीलाई बेच्छौँ भनेर आएकाहरूलाई कठालोमा समातेर सडकमा ल्याएर कुट्ने दिन आउनेछ।
केही झोले कार्यकर्ताहरूको एकमात्र उद्देश्य भनेको देश बचाउनु पनि छैन, उनीहरूलाई राष्ट्रका अस्तित्व बचाउनु पनि छैन, उनीहरूलाई केवल मात्र एकमात्र चिज बचाउनु छ, त्यो भनेको आफ्नो पार्टीका नेता, आफ्ना पार्टीको नाम र पार्टीको नेता मात्र बचाउनु छ। यदि आज उहाँलाई देशको चिन्ता हुन्थ्यो भने हामीसँग यही सडकमा आउनुहुन्थ्यो, यही माइती घरको यो सडकमा यसरी आएर नागरिकता विधेयकलाई जलाउने काममा सहभागी हुनुहुन्थ्यो होला, नागरिकता विधेयकको विरुद्धको आन्दोलनमा सहभागी हुनुहुन्थ्यो होला। महेन्द्र चौधरीको शासन सत्तालाई जसरी ती 7 जना विद्रोहीले कब्जा गरेका थिए, त्यसै गरी यो संसदभित्र गएर यी सम्पूर्ण भारतका एजेन्टको रूपमा प्रस्तुत भएका यी मन्त्री, प्रधानमन्त्री, सांसदहरूलाई हामी त्यसै गरी भित्र गएर गोली ठोक्न नपरोस् र हाम्रो शासन, हाम्रो देशको अस्तित्व रक्षा गर्नुको निमित्त फेरि हामी उठ्न नपरोस्।
हाम्रो एउटा नेपाली चेलीबेटीहरू, नेपाली दिदीबहिनीहरूलाई चाहिँ कुनै भारतीयले या कुनै विदेशीले विवाह गरेमा त्यसको चाहिँ विवाह गरिसकेको 5-7 वर्षसम्म चाहिँ उसलाई चाहिँ नागरिकता नदिने एउटा त्यो सिस्टम छ। तर हाम्रो देशमा चाहिँ आज विवाह गर्यो भोलि नागरिकता दिने, यो कस्तोसम्मको तपाईँको यो सम्झौता हो त? ल भन्नुहोस् त, हाम्रो देशको विभिन्न भूभाग त बेचिसक्यो, लिपुलेख, लिम्पियाधुरा, तपाईँको कालापानी, त्यसै गरी हाम्रो गण्डकी, कोशी, यस्ता देशका भूभाग त बेचिसक्यो, अब नागरिकता पनि बेचिरहेको छ। यी देशका राष्ट्रघातहरू जति पनि छन्, सिंहदरबार र तपाईँको संसद भवनमा बसेका यी छोटे राजाहरू छन्, यिनीहरूले चाहिँ अब यो देशको नागरिकतालाई बेचेर यो देश नेपाललाई चाहिँ तपाईँको यो नेपालै होइन भन्नेसम्म गराइरहेका छन्।
राष्ट्रघाती नागरिकता विधेयकलाई यो फिजीकरण गर्ने, सिक्किमीकरण गर्ने यो राष्ट्रघाती नागरिकता बिद्येयक जसले सिउँदोमा सिन्दुर ढल्काउन साथ, गलामा मङ्गलसूत्र लगाउन साथ विदेशीहरूलाई नागरिकता दिएर यो देशको सार्वभौम सत्ता समाप्त पार्छु भन्ने एउटा घातक सङ्कल्पका साथ यो भ्रष्ट देउवा सरकारले यसलाई पास गरेको छ। हामी यो राष्ट्रघाती नागरिकता बिद्येयक जो संसदबाट हिजो पास भएको छ यसलाई खारेज गर्नुपर्छ भन्ने मान्यताका साथ आज देशभक्तहरू हामी माइतीघर मण्डलामा उपस्थित भएर यो राष्ट्रघाती नागरिकता विधेयकलाई यो फिजीकरण गर्ने, सिक्किमीकरण गर्ने यो राष्ट्रघाती नागरिकता बिद्येयक जसले सिउँदोमा सिन्दुर ढल्काउन साथ, गलामा मङ्गलसूत्र लगाउन साथ विदेशीहरूलाई नागरिकता दिएर यो देशको सार्वभौम सत्ता समाप्त पार्छु भन्ने एउटा घातक सङ्कल्पका साथ यो भ्रष्ट देउवा सरकारले यसलाई पास गरेको छ। यसलाई च्यातचुत बनाउनको निम्ति यहाँ उपस्थित भएका छौँ।
आज नागरिकता बिद्येयक जसरी सांसद भवनमा दुई तिहाईले पास गरिसकेको अवस्था छ, यिनीहरूले यो फिर्ता हुन्छ हुँदैन तपाईँहरूलाई के लाग्छ? र तपाईँहरूले आज यो विधेयकलाई तपाईँहरूले जसरी जलाइराख्नु भएको छ, यो साँच्चै जल्छ कि जल्दैन?
यो राष्ट्रिय सभा योभन्दा माथि बाँकी छ। हामीले इन्दिरा गान्धीको पालाको सिक्किमलाई हेर्नुपर्ने हुन्छ क्या। जसरी लेन्डुप दोर्जेले चाहिँ सिक्किमलाई चाहिँ भारतमा विलय गराए, 1970मा जब फिजी भन्ने एउटा देश थियो, त्यो देश स्वतन्त्र भइसकेपछि, विशेषतया ब्रिटेनबाट स्वतन्त्र भइसकेपछि जुन तरिकाले त्यहाँ इन्डियन नागरिकहरू थिए र बिस्तारै बिस्तारै व्यापार व्यवसाय गर्ने नाममा विभिन्न बहानामा चाहिँ त्यहाँ मान्छेहरू पठाइयो, इन्डियन मान्छेहरूलाई त्यहाँ पठाइयो र पछि चाहिँ ठुलो सङ्ख्यामा चाहिँ त्यहाँका आदिवासीहरूलाई साइड लाउँदै इन्डियनहरू जसरी फिजीमा हाबी भए र पछि 9-10 वर्षको लामो त्यो फिजीका स्थायी बासिन्दा र बाहिरका नागरिकहरू बिचको कन्फ्लिक्ट पश्चात चाहिँ एउटा चुनाव भयो। चुनाव भइसकेपछि इन्डियन मुलका एकजना महेन्द्र चौधरी नामक मान्छेले चाहिँ 37 सिट ल्याएर त्यहाँ चाहिँ तपाईँको चाहिने त्यहाँको सत्ता चलाउनु भयो, त्यहाँको प्रधानमन्त्री हुनुभयो। पछि त्यहाँको सेनाले त्यसको 8-10 वर्षपछि चाहिँ सङ्घर्ष गरी गरी महेन्द्र चौधरीलाई चाहिँ त्यहाँबाट हटायो। र आजको डेटमा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने जसरी हामी छौँ, हाम्रो देशको कुनै पनि छोरी मान्छे यदि यहीँ भारतमा विवाह गएर गयो भने नागरिकता लिनका लागि 7 वर्ष पर्खिनुपर्छ। तपाईँ हाम्रो हेरौँ, नागरिकता पाउने उमेर अथवा वैचारिक रूपमा हामी बलियो हुँदैनौँ भन्ने होला, तर तपाईँ हामी पत्रकार छौँ, हामी जति पनि जना हेरिरहेका छौँ, 17 वर्ष 16 वर्ष नपुगेर हामी नागरिकता पाउँदैनौँ हाम्रै देशभित्र हामी। तर इन्डियाबाट कसैले बिहे गरेको भोलिपल्ट, आज बिहे गर्यो भोलिपल्ट ऊ नेपाल आउँछ र उसले नेपालको नागरिकता पाउँछ। र नेपालमा यदि कोही बच्चाहरू त्यस्ता भेटिए जसको आमा बुवा यदि पत्ता लागेन अथवा थाहा भएन भने वंशजको आधारमा नागरिकता दिने भन्यो। तपाईँ हामीलाई थाहा छ नि वंशजको आधारमा के कारणले नागरिकता दिइन्छ र एउटा आमा बुवा पत्ता नलागेको मान्छेलाई वंशजको आधारमा किन नागरिकता दिने? र मैले तपाईँलाई हिजो पनि एउटा स्ट्याटस लेखेको थिएँ, यदि यस्तो हो भने बिहारबाट 10 लाख, उत्तर प्रदेशबाट 10 लाख बालबालिका नेपाल छोडौँ, त्यो बालबालिकाको आमा बुवा कोही पनि हुँदैन, त्यो बालकको चाहिँ बुवा शेरबहादुर देउबा, त्यसको आमा आर्जु राणा र त्यसको काका पुष्पकमल दाहाल प्रचण्ड। आर्जु राणा र तपाईँको चाहिने पुष्पकमल के अरे शेरबहादुर देउबाले वंशजका आधारमा तिनीहरूलाई नागरिकता दिने भए। अस्ति मात्रै पुष्पकमल दाहाल प्रचण्ड र आर्जु राणा तपाईँको चाहिने भारतमा भेटघाट गर्यो। भारतमा भेट गरेर आएको 4 दिन बितेको छैन, नेपालमा नागरिकता बिद्येयक पास भयो। आलो पालो प्रधानमन्त्रीको सिस्टम र आलो पालो प्रधानमन्त्री हुने कुरा उनीहरूले गरिरहेका छन्। कसैको प्रधानमन्त्रीको पदमा टोकरीमा नागरिकता बेच्न मिल्छ? नागरिकता भनेको त्यति सजिलो कुरा दिने हो? संसारको कुन चाहिँ देशले चाहिँ आज नागरिकता बाँडिरहेको छ? तपाईँ हामी अमेरिकाको पिआर हेरौँ, तपाईँ हामी अस्ट्रेलियाको कुरा हेरौँ, यहीँनिर भारत, बङ्गलादेश, भुटान, चाइनाको कुरा हेरौँ, त्यहाँ पनि उनीहरूले 5 वर्ष 7 वर्ष विवाह गरिसकेपछि नागरिकता लिनका लागि ऊ योग्य हो कि होइन भन्ने कुरा थाहा हुन्छ। यही संसदमा छन् राजेन्द्र महतो जस्ता मान्छेहरू जसले आफूले नागरिकता लिइसकेपछि आफ्नो बुवाको नागरिकता दिएका मान्छेहरू। अझ कति लाख नागरिकलाई चाहिँ आज नागरिकता बाँड्न खोजेको हो। र कांग्रेस र माओवादीले चाहिँ तपाईँको चाहिने ती नागरिकहरू बिहार, उत्तर प्रदेश, दार्जिलिङ अथवा तपाईँको चाहिने यहाँ उत्तराखण्ड कहाँबाट नागरिक ल्याएर चाहिँ तपाईँको चाहिने चुनाव जित्न खोजेको हो। त्यसकारण नेपाललाई जाना जान त जसरी फिजीकरण गर्ने तरिकाले नागरिकता बिद्येयक ल्याएको छ, यो मान्य हुने छैन। राष्ट्रिय सभाका सदस्यहरूले पनि सचेत हुनुपर्ने आवश्यकता छ। अघिल्लोचोटि तपाईँले हेर्नुभयो, तपाईँ हामी एउटा चाहिँ यो नभन्नुपर्ने कुरा हुनसक्छ, तर 58 सालमा त्योभन्दा अगाडि राजा वीरेन्द्रले जुन तरिकाले नागरिक बिद्येयक रोक्नु भएको थियो, त्यहाँ उनको हत्या गरिएको कुरा पनि यहाँ अहिले यता कता बाहिर आइरहेको छ। तपाईँ हेर्नुहोला, जब जब राष्ट्रियताका कुरा हुन्छन् यिनीहरूले कौडीको भाउमा नागरिकता बाँडिरहेका छन्। र नेपाललाई फिजीकरण, एउटा चाहिँ सिक्किमीकरण हुनका लागि, रोक्नका लागि तपाईँ हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। यो हरेक नागरिकले सोच्नुपर्ने हुन्छ। र हामीले आज नागरिकता बिद्येयक जलाएका छौँ। यदि नागरिकता बिद्येयक राष्ट्रिय सभाबाट पनि पारित गर्ने कोसिस गर्यो र राष्ट्रपतिले पनि यसमा चाहिँ लालमोहर ठोक्ने प्रयास गर्यो भने सिंहदरबार र बालुवाटारभित्र बसेर नेपालको राजनीतिलाई धुमिल्याइरहेका र भारतमा गएर सत्ताका लागि समझदार गरेर आएका, लिपुलेख, लिम्पियाधुरा, कालापानीलाई बेच्छौँ भनेर आएकाहरूलाई कठालोमा समातेर सडकमा ल्याएर कुट्ने दिन आउनेछ। यो कुरा तपाईँहरूले जान्न आवश्यक छ। यसो भन्दा अतिशयोक्ति लाग्ला, यो कसरी हुन्छ, यो त हुँदै नहुने कुरा हो भन्नु होला। 2 दिन अगाडि मात्रै, आजको एक हप्ता अगाडि मात्रै श्रीलङ्काको राष्ट्रपति भागेर आज संसारको कुन दुलामा लुकेका छन् तपाईँ हामी कसैलाई थाहा छैन। र यिनीहरूले जनतालाई जबरजस्त तरिकाले आफ्नो सत्ताका लागि, कुर्सीका लागि, आफ्नो चाहिँ पावरका लागि यदि नागरिकता जस्तो एउटा चाहिँ संवेदनशील विषयमा नेपालको जस्तो अझ जटिल भूराजनीतिक खुला सिमाना, तपाईँको चाहिँ रोटीबेटीको सम्बन्ध भन्दै यहाँ वारी पनि नागरिकता लिने, पारी पनि नागरिकता लिने जुन सिस्टम छ त्यो गलत छ। यसलाई चाहिँ सच्याउन आवश्यक छ र नेपालको आम नागरिकले यसको पक्षमा चाहिँ आवाज उठाउन आवश्यक।
हामीसँग सोम सर पनि हुन्छ। सोम सर, तपाईँहरूले आज यो जुन सांसद भवनबाट जसरी चाहिँ नागरिकता बिद्येयक बहुमतले पारित गरियो भनेर जसरी आज बजारमा आइसकेको कुरा छ, तपाईँहरू जस्ता युवाले आज बुलन्द आवाजका साथ आज नागरिकता विधेयकको यो जुन एउटा तपाईँले प्ले कार्ड ल्याउनु भएको थियो त्यसलाई जलाएको पनि हामीहरूले देख्यौँ।
कांग्रेस र एमालेका कार्यकर्ताहरू चाहिँ आज कहाँ हराएर उहाँहरू तपाईँहरू चाहिँ विरोधमा आउनुभएको छ, उहाँहरू चाहिँ खुसियाली मनाएको जस्तो हामीलाई भान भइरहेछ उहाँहरू जब रोडमा नआएको देख्दा, तपाईँ के भन्नुहुन्छ?
एउटा महत्त्वपूर्ण कुरा के भने यो कार्यकर्ता भन्ने शब्दले कार्यकर्ता अझसम्म कुनै पनि कार्यकर्ता देशको निम्ति चिन्तित भएको हामीले देखेका छैनौँ। उनीहरूलाई खास चिन्ता के मात्र छ भने मेरो पार्टी कहाँनिर राम्रो हुन्छ त मेरो पार्टीलाई कहाँनिर कसले गाली गर्छ र त्यो स्ट्याटसमा गएर कमेन्ट गरिदिन पाऊँ, उसलाई गाली गर्न पाऊँ, उसको चरित्र हत्या गर्न पाऊँ। यी सम्पूर्ण पार्टीका कार्यकर्ता यो चिजमा मात्र तल्लीन भएका छन्। त्यस कारणले गर्दा पार्टीका एकदमै झोले कार्यकर्ता, कोही इमान्दार कार्यकर्ता होला त्यसमा मैले चाहिँ जान चाहिनँ, तर केही झोले कार्यकर्ताहरूको एकमात्र उद्देश्य भनेको देश बचाउनु पनि छैन, उनीहरूलाई राष्ट्रका अस्तित्व बचाउनु पनि छैन, उनीहरूलाई केवल मात्र एकमात्र चिज बचाउनु छ, त्यो भनेको आफ्नो पार्टीका नेता, आफ्नो पार्टीको नाम र पार्टीको नेता मात्र बचाउनु छ। यदि आज उहाँलाई देशको चिन्ता हुन्थ्यो भने हामीसँगै यही सडकमा आउनुहुन्थ्यो, यही माइती घरको यो सडकमा यसरी आएर नागरिकता विधेयकलाई जलाउने काममा सहभागी हुनुहुन्थ्यो होला, नागरिकता विधेयकको विरुद्धको आन्दोलनमा सहभागी हुनुहुन्थ्यो होला। जसरी हिजोको दिनमा आजभन्दा यहाँभन्दा धेरै धेरै किलोमिटर टाढा पनि छैन, लगभग 14-15 हजार किलोमिटर टाढाको एउटा देश फिजी, हिजोको पहिलाको केही समयभन्दा अगाडि चाहिँ ब्रिटिसले साम्राज्य गरेको देशलाई त्यहाँ कामदार पुगेनन् भनेर भारतीय कामदार लग्दै गर्दा त्यो भारतीय कामदार बढ्ने क्रममा बिस्तारै बिस्तारै त्यो भारतका कामदार बढी भइसकेपछि भारतका आप्रवासी गएर फिजीका त्यहाँका रियल आदिवासीलाई पछाडि पारेर त्यसको सम्पूर्ण शासन सत्ता चाहिँ भारतका आप्रवासीले र भारतीयले कब्जा गरेका थिए। त्यसको पश्चात महेन्द्र चौधरी भन्ने एउटा व्यक्तिको राष्ट्रपति प्रधानमन्त्रीको कार्यकालमा चाहिँ उनले त फिजीलाई सम्पूर्ण रूपमा भारतीकरण गर्न खोजिसकेका थिए। तत्कालै त्यतिखेर चाहिँ आफ्नो देशको अस्तित्व सखाप हुने भयो भनेर त्यहाँका मुख्य जनता, त्यहाँका आदिवासी जनता भन्नुपर्छ, ती जनताहरूले आफ्नो अधिकार, म यो देशको जनता हो तर म मेरो देशको जनता भइकन पनि मेरो देशको जनताको अधिकार पाएको छैन, तर टाढाबाट आएको एउटा भारतको नागरिक त्यसले आफ्नो जनता आफ्नो अधिकार पाएको छ, त्यो पनि एउटा रैथाने आदिवासी, त्यो पनि एउटा शरणार्थी रूपमा आएको मान्छेले। त्यस कारणले गर्दा हामी त्यही फिजी नहोस् अबको दिनमा। त्यसै गरी महेन्द्र चौधरीको शासन सत्तालाई जसरी ती 7 जना विद्रोहीले कब्जा गरेका थिए, त्यसै गरी यो संसदभित्र गएर यी सम्पूर्ण भारतका एजेन्टको रूपमा प्रस्तुत भएका यी मन्त्री, प्रधानमन्त्री, सांसदहरूलाई हामी त्यसै गरी भित्र गएर गोली ठोक्न नपरोस् र हाम्रो शासन, हाम्रो देशको अस्तित्व रक्षा गर्नुको निम्ति फेरि हामी उठ्न नपरोस्। त्यो दिन आउनुभन्दा अगावै हामी सचेत हुनुपर्छ, त्यो दिन आउनुभन्दा अगावै हामी नेपाली जनताहरू आफ्नो ठाउँबाट उठ्नुपर्छ भनेर आज हामी यो सम्पूर्ण नागरिकको थलो माइती घरमा आएर बसेका छौँ। र अनुरोध पनि गर्न चाहन्छु, तपाईँको देश बेचियो, तपाईँको देश रहेन भने, तपाईँको देश भोलि फिजीकरण भयो भने तपाईँको नेपाल नरहन सक्छ। त्यस कारणले गर्दा त्यतिखेर पछुताउनुभन्दा आज आउनुहोस्, यो राष्ट्रघाती सम्झौताको विरुद्ध, राष्ट्रघाती जुन विधेयकको संसदबाट पास भएको छ, यो विधेयकको विरुद्ध तपाईँ सशक्त रूपमा आन्दोलन गर्नुहोस् र यो देशलाई एउटा यो अन्यत्र बाह्य शक्तिको चलखेलबाट चाहिँ बचाउनुहोस् भन्न चाहन्छु, यो अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। राजेन्द्र ताम्राकारज्यूलाई पनि आज जसरी संसद भवनबाट चाहिँ नागरिकता विधेयक बहुमतले पास गरेको भन्ने कुरा थाहा पाइसकेपछि तपाईँहरू माइती घर मण्डलामा आएर जसरी आज एक प्रकारको हामीहरूले नागरिकता विधेयक जुन पास गरेको चिजलाई आज प्ले कार्डद्वारा जुन जलाएर तपाईँहरूले देखाउनु भयो, भोलिको दिन अब नेपाल सरकार त्यो विधेयकलाई पछाडि हटाएर आज जनताले चाहेकै कुरा हामी दिन्छौँ जस्तो तपाईँलाई भान हुन्छ?
धन्यवाद प्रश्नको लागि। यो जुन एउटा नागरिकता विधेयक अहिले 2079 ल्याएको छ हैन, संसदबाट चाहिँ 2/3 पारित गरेको छ, यो एकदमै राष्ट्रघात छ। जबकि हाम्रो एउटा नेपाली चेलीबेटीहरू, नेपाली दिदीबहिनीहरूलाई चाहिँ कुनै भारतीयले या कुनै विदेशीले विवाह गरेमा त्यसको चाहिँ विवाह गरिसकेको 5-7 वर्षसम्म चाहिँ उसलाई चाहिँ नागरिकता नदिने एउटा त्यो सिस्टम छ। तर हाम्रो देशमा चाहिँ आज विवाह गर्यो भोलि नागरिकता दिने, यो कस्तोसम्मको तपाईँको यो सम्झौता हो त? ल भन्नुहोस् त, कस्तोसम्मको चाहिँ यो नागरिकता विधेयक पारित गरेको हो त? हाम्रो देशको विभिन्न भूभाग त बेचिसक्यो, लिपुलेख, लिपुयात्रा, तपाईँको कालापानी, त्यसै गरी हाम्रो गण्डकी, कोशी, यस्ता देशका भूभाग त बेचिसक्यो, अब नागरिकता पनि बेचिरहेको छ। यी देशका राष्ट्रघातहरू जति पनि छन्, सिंहदरबार र तपाईँको संसद भवनमा बसेका यी छोटे राजाहरू छन्, यिनीहरूले चाहिँ अब यो देशको नागरिकतालाई बेचेर यो देश नेपाललाई चाहिँ तपाईँको यो नेपालै होइन भन्नेसम्म गराइरहेका छन्। कि नेपालको नागरिकता त्यो आलु सरह हो, जसले पनि किन्न पाउने, जसले पनि त्यो खान पाउने?
त्यो नागरिकता चाहिँ त्यसको अस्तित्व, नेपालको नागरिकताको अस्तित्व छैन। ल हेर्नुहोस् त, नेपालको नागरिकतालाई तपाईँको यति सस्तो तरिकाले, यति चाहिँ तपाईँको सहुलियतमा चाहिँ हामीले चाहिँ विदेशीहरूलाई चाहिँ हामीले बेच्यौँ भने हाम्रो देशको अस्तित्व के रहन्छ त? ल भन्नुहोस्। हाम्रो देशको भूभाग त बेचिसके, देशमा चाहिँ राष्ट्रघाती सम्झौताहरू त लागू गरिसके, फेरि यस्तो राष्ट्रघात तपाईँको नागरिकता बिधेयक पारित गरेर हाम्रो देशलाई चाहिँ यो देशै होइन भन्नेसम्म गराइरहेका छन्।
कन्टिन्यू उहाँको
यी जति पनि छन् प्रचण्डज्यू, शेरबहादुर देउवाज्यू, त्यसै गरी झलनाथ खनाल ज्यू, म उहाँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई यो देशको नागरिक भएर बाँच्ने अधिकार छ भने नेपाली जनताको हित विपरीत गएर कुनै पनि राष्ट्रघाती सम्झौता लागू नगर्नुहोस्। हेर्नुहोस्, यदि त्यस्तो गर्नुभयो भने त्यो सिंहदरबार र तपाईँको शीतल निवासमा आएर तपाईँहरूलाई घसारेर जनताले सडकमा ल्याउनेछ र त्यसपछि तपाईँहरू भाग्ने ठाउँ पनि समेत पाउनुहुने छैन। त्यसैले यस्ता राष्ट्रघात सन्धि सम्झौताहरू खारेज गर्नुहोस्, एक गर्नुहोस्, दुई गर्नुहोस्, तिन गर्नुहोस्। कुनै पनि हालतमा यो नागरिकता बिधेयक नेपाली जनताको हितमा छैन, नेपाली जनताले यो स्वीकार्दैन भन्न चाहन्छु।
पुण्यजीलाई पनि आज हामीले चाहिँ जसरी यो नागरिकता बिधेयक चाहिँ 2/3 पास गरेको भन्ने सांसद भवनबाट नै आइसकेको अवस्था छ, तपाईँको पार्टी पनि सरकारमा छ, तपाईँको पार्टी चाहिँ आज कहाँ हरायो? प्रतिपक्षको भूमिका खेल्न नसकेको हो कि तपाईँको पार्टीले पनि भित्रभित्र मिलेमतो गरेर नागरिकता बिधेयक पास गर्नलाई चाहिँ हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नु भएको कि के हो त?
यो दुई तिहाईले होइन, सामान्य बहुमतले ध्वनिमतको आधारमा, करतल ध्वनिको आधारमा पास गरेको अवस्था छ र नेकपा एमाले लगायत हाम्रो पार्टी लगायत राष्ट्रिय जनमोर्चा लगायतका देशभक्त पार्टीहरूले, नेमकिपा लगायतका पार्टीहरूले यो राष्ट्रघाती भयो। खास गरी गलामा मङ्गलसूत्र ढल्काउँदै, सिन्दुरमा सिउँदोमा सिन्दुर लड्काउँदै विदेशी चेलीहरू नेपाल भित्रिन साथ हात हातमा पात पातमा नागरिकता दिनुपर्छ, जग्गे गाडेको ठाउँमा दिनुपर्छ भन्ने मान्यतालाई हामी सोह्रै आना खारेज गर्छौँ। र कट अफ इयरको कुरा गर्ने हो भने नागरिकता विधेयकको जुन ढङ्गको प्रावधान छ त्यो नै राष्ट्रघाती हो। 2036 सालमा पञ्चायतलाई जिताउनको निम्ति भारत परस्त नेता सूर्यबहादुर थापाले राजाहरूको बदनाम गर्ने गरी त्यतिखेर 4 लाख मानिसहरू भारतीय मूलका नागरिकलाई पञ्चायत जिताउन मतदाता सूचीमा नाम टिपे, तिनीहरूले नागरिकता पाए। एउटा कुरा ख्याल गर्नुहोला, म यहाँ नाम भन्दिनँ, मलाई बिहान दिल्ली बेसमा पत्रकारिता गरिरहेको एकजना मान्छेले टेलिफोन गरेर भन्नुभयो, भर्खरै आफ्नो पत्नी दिवंगत भएको एकजना पूर्व मन्त्रीले भारतकी एकजना पूर्व सांसद वा मन्त्री जो डिभोर्सी छिन् उनीसँग विवाह गर्दैछन् र तिनलाई भित्र्याएर नेपालको सत्ता राजनीति अहिले पो अङ्गीकृत भनेको छ त। यिनीहरूले के गर्दैछन् भने अब वंशजको नागरिकता दिन्छन्, बिस्तारै त्यसलाई वंशजको नागरिकतामा कन्भर्ट गरेर नेपाली मूलको होइन भारतीय मूलको तेस्रो मुलुकको मान्छेलाई राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, प्रधान न्यायाधीश बनाउने गरी सेटिङमा यो काम, यो गद्दारीपूर्ण काम भइरहेको छ। र अर्को कुरो, फिजी वा मोरिसस भन्ने राष्ट्र जसरी बर्बाद भएको छ, तपाईँलाई अर्को कुरो पनि म भन्न चाहन्छु, नागरिकता भने पाउने चिज होइन, हक दाबी गर्ने चिज हो। नागरिकता भनेको मकै भटमास बाँडे जस्तो बाँड्नु हुँदैन। नागरिकता पोलिसी हाम्रो जस्तो जियो पोलिटिक्स भएको ल्यान्ड लक कन्ट्रीमा रिजिड हुनुपर्छ, कन्जर्भेटिभ हुनुपर्छ, कठोर हुनुपर्छ। हामीले त के भनेका छौँ भने उच्चस्तरीय नागरिकता छानबिन आयोग बनाएर नक्कली नागरिकहरूको नागरिकता सारा खारेज गर्नुपर्छ। राजनाथ सिंहले आजभन्दा 4 वर्ष अगाडि जतिखेर उनी मोदी क्याबिनेटमा गृहमन्त्री थिए के भनेका थिए तपाईँलाई थाहा छ? 1 करोड भारतीयहरूको सुरक्षा चिन्ता हामीलाई छ। यसको मतलब के हो भने अब 40 लाख त औपचारिक रूपमा भित्रिसकेका छन्, अब 1 करोडको हिसाब पनि उनीहरूले लगाएका छन्। यो देशलाई जनसाङ्ख्यिक हिसाबले अल्पसङ्ख्या बनाइएको छ। पुष्पकमल दाहाल प्रचण्ड, तपाईँ चुनाव खर्च लिन र अनि त्यसपछि यो ठगबन्धन मार्फत नेपाली जनतालाई धोका दिन लुट्नको निम्ति माधव कुमार नेपाल प्रचण्ड र त्यसपछि शेरबहादुर देउवाको सल्लाहमा भारत भ्रमण गर्नुभयो। तपाईँलाई एउटा कुरो भन्छु, गद्दारहरूको कुनै इतिहास हुँदैन, कुनै भविष्य हुँदैन। इन्दिरा गान्धीसँग पटक पटक दर्शन भेटमा आएका लेन्डुप दोर्जे जसले सिक्किमको विलय गरेका थिए, अन्तिममा म भन्न चाहन्छु, उनलाई जब दर्शन भेट दिएन, इन्दिरा गान्धीको स्वकीय सचिवले भने, म्याडम प्रधानमन्त्री, म्याडम प्राइम मिनिस्टर, तपाईँ किन भेट दिनुहुन्न भन्दा, a renegade of his motherland should be probable renegade of our motherland India भनेर उनले भनेकी छिन्। अर्थात् आफ्नो मातृभूमि सिक्किमको गद्दार पनि हाम्रो देशको सम्भावित गद्दार हो, यस्ता गद्दारहरूलाई ड्याम केयर भनेर उनले भनेकी थिइन्। हेर्नुहोला, अपराधी र राष्ट्रघातीहरूलाई आँपको कोया चुसेर डस्टबिनमा फ्याँके जस्तै भारतीय शक्ति केन्द्रले समाप्त गर्नेछ, इन्डो वेस्टले समाप्त गर्नेछ। एसपीपी सम्झौता पनि लागू गर्न खोजिएको छ, एमसीसी सम्झौता लागू भएको छ। त्यसो भएको हुनाले देश जनता विकास प्रगतिको पक्षमा यदि तपाईँ हुनुहुन्छ भने आउनुहोस्, यो नागरिकता विधेयक विरुद्ध हामी अदालत जाउँ, आन्दोलनको मैदानमा आउँ, यसलाई चलाउँ। र यसले जसरी अङ्गीकृत मात्रै होइन वंशज नागरिकतालाई, जन्मसिद्ध नागरिकको अधिकारलाई कुण्ठित गर्ने नाममा जब यसले मकै भटमास नागरिकता बाँडेको छ भने यो देश समाप्तिको दिशामा गएको छ। यस्तो हुन हामी राष्ट्रवादीहरूले दिने छैनौँ। हामी सबै हातमा हात काँधमा काँध मिलाएर हामी आन्दोलनको मैदानमा शिरमा कफन बाँधेर अगाडि बढ्छौँ। यो हाम्रो प्रतिबद्धता हो।
मनोज सर, तपाईँले पनि हामीले एउटा क्वेसन गर्न चाह्यौँ। आर्जु देउवा र प्रचण्ड भारत भ्रमणमा गएर फिर्ती सवारी भएको केही दिनमा नै नागरिक विधेयक पास गर्नुको अर्थ के होला जस्तो लाग्छ तपाईँको विचारमा?
म 2 वर्ष पहिले गएँ। भीमरावले के भनेको थिएँ भने नि, यो एमसीसी मात्रै होइन कि 6वटा यस्तो राष्ट्रघाती सम्झौता नेपाल सरकारले, अहिलेको सरकारले गर्दैछ जुन चाहिँ एमसीसी भन्दा घातक छ। एउटा एसपिपी र अर्को नागरिकता विधेयक तत्काल देख्नुभयो, यसपछि पनि अर्को 4वटा लाइनमा छ। यो ढुक्क हुनुहोस्, यही सत्ता र शक्तिमा रहेका 32 वर्षदेखि देश दोहन गरेका, जब जब यो देशमा कांग्रेस शासन आएको छ नि, राष्ट्रघाती सम्झौता पहिलो प्राथमिकतामा परेको छ। यो नागरिकता विधेयक यो पनि त्यही हो। 14-14 पटक नागरिकता विधेयक फेल गराउने बालकृष्ण नेउपानेलाई सोध्नुहोस्, नागरिकता विधेयक कसले र किन के को डिजाइनमा लिएर आउँछ? यो मुलुकलाई स्वतःस्फूर्त रूपले फिजीकरण गराउनलाई, मुलुकलाई तपाईँको सिक्किमीकरण गराउनलाई र यो देशको स्वाभिमान राष्ट्रियता समाप्त पार्नलाई नागरिकता विधेयक ल्याइँदैछ। र यो नागरिकता विधेयक सिम्बोलिक हामीले जलाएर आज जुन एउटा यो नेपाली जनतालाई मान्ने छैन भनेका छौँ। यदि एमसीसी जसै गरी, एसपिपी जसै गरी यो राष्ट्रघाती सम्झौता अब राष्ट्रिय सभाबाट पनि पास गराउने र नेपालीलाई अल्पमतमा पारेर आप्रवासीहरू फिजीकरण हुँदै गरेर यो देशलाई गुलाम बनाउने खेलमा लागेको छ भने नेपाली जनताले कुनै पनि नेता जसले चाहिँ यसमा प्रत्यक्ष हस्ताक्षर गरेको हुन्छ नि, तिनीहरूलाई घर घरमा गएर अब जसरी श्रीलङ्कन जनताले एक किसिमको कारवाही गरेका थिए त्यो कारवाहीमा नेपाली जनता ओर्लिनुपर्छ, नभए हामी हाम्रै मुलुकमा शरणार्थी भएर बाँच्नुपर्छ। यो नेपाली जनतालाई आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
जय नेपाल।
आज हामीसँग माइतीघर मण्डलामा हामीहरूले हेमराज जोशीलाई पनि यो नागरिकता विधेयकको जुन एउटा प्ले कार्ड लिएर उभिनु भएको थियो र त्यो प्ले कार्डलाई च्यात्ने काम पनि गर्नुभयो र जलाउने काम पनि गर्नुभयो। आज नागरिकता विधेयक संसद भवनबाट बहुमतले पास गरेको सरकारले घोषणा गरेको अवस्था पनि छ। तपाईँहरू जस्ता युवाले आज नागरिकता विधेयकको विरोध गर्नुपर्ने कारण के र किन?
यो कुरा हाम्रा सबै साथीहरूले प्रश्न पारिसक्नु भएको छ। जस आज हामी भारतमा या विदेशमा जाँदाखेरि हामीलाई चाहिँ कति गाह्रो हुन्छ, त्यहाँका नियम कानुनहरू कति अप्ठ्यारा छन्, हामीले त्यहाँका कार्डहरू, त्यहाँका भनौँ न नागरिकताहरू हामी पाउन सक्दैनौँ। तर नेपालमा चाहिँ एउटा आलु बेचे जस्तो होइन, हामीले चाहिँ सिधै विदेशी नागरिकलाई चाहिँ खुसी पार्नका लागि नागरिकता विधेयक जो यो सरकारले ल्याएको छ, यो चाहिँ एकदमै सरकारको भोलि चाहिँ गलत कदम हो। यसले चाहिँ भोलि नेपालमा एक किसिमको गलत प्रभाव पर्न सक्छ। जसरी सिक्किमीकरण भयो, जसरी सिक्किमलाई चाहिँ विदेशीहरूले आफ्नो अधीनमा लिए, त्यसै गरी विदेशी नागरिकहरू यहाँ आएर नेपाललाई चाहिँ एउटा फिजीकरण बनाएर यसलाई चाहिँ अगाडि बढाउन सक्छन् होइन। त्यस कारणले यसलाई चाहिँ रोक्नुपर्छ।
हस्, धन्यवाद। यतातिर हाम्रो अर्को साथी पनि हुनुहुन्छ होइन, जस्तै तपाईँ पनि आज नागरिकता विधेयकको आज जुन एउटा विरोधमा उत्रिनु भएको छ, तपाईँहरू जस्ता युवाहरू आज हामीहरूले दुई तरिकाको युवा देख्यौँ। एउटा युवा पार्टीले जे भन्छ त्यो मान्न तयार छ, पार्टीले जे गर्छ त्यो मान्न तयार छ, तर तपाईँहरू जस्ता स्वतन्त्र युवा चाहिँ यो देशको हितमा छैन, यो देशको लागि एउटा ठुलो कुठाराघात हो, भोलि गएर हाम्रो देश फिजी हुनसक्छ, सिक्किमीकरण हुनसक्छ भनेर जुन आवाज उठाउँदै हुनुहुन्छ नि, आजसम्म तपाईँहरूको आवाज यो माइतीघर मण्डलाबाट सांसद भवन बालुवाटारसम्म सिंहदरबारभित्र किन पुग्न सकिरहेको छैन? के कारणले पुग्न सकिरहेको? यो देशमा लोकतन्त्र गणतन्त्र यसैको लागि आएको हो, सीमित व्यक्तिको लागि मात्रै आएको कि समग्र आम नेपाली जनताको लागि आएको?
यो गणतन्त्र लोकतन्त्र भने सीमित व्यक्तिको लागि आयो जस्तो भयो कि नेपालको नागरिकता जस्तो एउटा संवेदनशील चिज, जो कि नागरिकता भन्ने कुरा यस्तो संवेदनशील चिज हो जुन कि देशको बजेट पनि जनसङ्ख्या हेरेर तय गरिन्छ, देशको तपाईँका विकासका पूर्वाधारहरू पनि जनसङ्ख्या हेरेर तय गरिन्छ। जुन त्यो चिजलाई तपाईँको एउटा नागरिकता भन्ने कुरा विदेशी के अरे जनता विदेशी नागरिकलाई तपाईँको नेपालमा बिहे गर्ने बित्तिकै नागरिकता दिनु भनेको त एउटा तपाईँको यो त एकदमै देशमाथि एउटा घातक कुरा हो कि वंशजको आधार।
नागरिकता भनेको कस्तो कुरा हो भने तपाईँको नेपालमा त्यो के अरे विदेशी मान्छे नेपालमा आयो, आमा पनि थाहा छैन, बुबा पनि थाहा छैन, तर त्यो मान्छेले चाहिँ नागरिकता दिने त्यस्ता व्यक्तिहरू त अहिले पनि नेपालमा इन्डियाका लगभग लगभग तपाईँका 20-22 हजारजना नेपालमा भिख मागेर बसिरहेछन्। भोलि गएर ती पनि नेपाली नागरिक हुने त होइन, ती पनि भोलि गएर नेपालका शरणार्थीहरू, विदेशबाट आएका शरणार्थीहरू पनि नेपालीका नागरिक बनाएर दिने त। त्यसले गर्दाखेरि नेपाल एकदमै जटिल अवस्थामा जाँदैछ। यो भनेको के हो भने देशका जनता बाठा भइसके, आम नेपाली जनताहरू शिक्षित भइसके। अब विदेशमा भएका ती लाटा जनताहरूलाई, त्यहाँ विदेशमा इन्डियातिर भएका ती एकदमै निम्नवर्गीय जनतालाई नेपालमा ल्याएर उनीहरूलाई चाहिँ नागरिकता बनाएर आफ्नो पक्षमा ल्याएर आफू सत्ता हडप्नका लागि मात्रै यो खेल भएको हो। यो आम नेपाली जनताहरूका लागि अब नेपाली जनताहरू त बुझ्ने भइसकेका छन् नि त। ती नेपाली जनता बुझ्ने भएका हुनाले नेपाली जनता त अहिले स्वतन्त्रले धेरै ठाउँमा जित्यो। भोलि गएर यस्तै तरिकाले जाने हो भने त अहिलेको यो प्रदेश र सङ्घको चुनावमा पनि त पार्टीहरू विलय हुने सम्भावना प्रचुर छ। त्यो सम्भावना हुन्छ भनेर उनीहरूले एक प्रकारको खेलेको यो पचपाकण्ठ हो र यसको अन्त्यका निमित्त हामी जस्ता राष्ट्रभक्ति साथीहरू जाग्न जरुरी छ भन्न चाहन्छु। धन्यवाद।